हेर, खोर्सानी यस्तो दामी चाहिँ बढ्दछ है। यो चाहिँ हाम्रो यसरी यसरी चुट्यायो भने चाहिँ छिटो बढ्दछ हाँगा। अब यसरी मल हाल्यो है। अब मल हालेपछि यसलाई फेरि माथिबाट माटोले पुर्नुपर्छ। वाह, रोपेन के चाहिँ हुँदो रहेछ हेर्नुहोस् है। आम्मामा, अल्छी चाहिँ गर्नु हुँदैन है खेतीपाती गर्नु लागिलाई। मान्छेहरू अल्छी गर्छ। अब रोपेको थियो र यसरी फल्छ है। अब हेर्नुहोस्, अब यसलाई अब म उसले त हामीले कहाँ खानु। मिठो, अमिलो अमिलो, गुलियो गुलियो हो। हेलो सबैजनालाई, खम्री म है। र आज तपाईँहरूलाई फेरि पनि एउटा सानो छोटो भ्लग बनाउन आएको छु। भ्लग चाहिँ मेरो के छ भने है, अब म आज है ड्युटीमा गएर अब बारीमा जाँदैछु। अब बारीमा गएर अब है मेरो बुढिया तल खोर्सानी गोड्दैछ है। अब म त्यहाँ गएर म तपाईँहरूलाई खोर्सानी बारीहरू, मकै बारीहरू देखाउने छु है। आज जस्ट म चाहिँ यहाँनिर कोटमा यहाँ घाँसहरू ओसारिसकेको छु। बाफ्रे, गरम त जोड। मकै बारी मकैहरू पनि निकै ठुल्ठुलो भइसकेको छ अब हाम्रो है। यत्रो त भइसकेको छ, हेर्नुहोस् है। अब खोर्सानी पनि फल्नु थालेको रहेछ, हेर्नुहोस् है। खोर्सानी फल्नु थाल्यो बिस्तारै बिस्तारै है। पुरा फल्नु थालेको छ खोर्सानी चाहिँ। सिबी पनि फल्नु थालेको छ है, हेर्नुहोस् है सिबीहरू। योपालिको पानीले एकदमै बिगारेर अलिक खेती राम्रो हुनु पाएन है। ए सिबी चाहिँ भर्खर भर्खर फल्दैछ अब है। अब यो सिबी पनि एक हप्तामा त खानु लायकको भइहाल्यो रहेछ सिबी है। यस्तो है अर्ग्यानिक, अब बारीमा बसेपछि मजा सिबीहरू है। कोही सिबी त अब यत्रो त भइहालेछ सिबी, हेर्नुहोस् आम्मामा। यो त अब खानु लायकको भइहालेछ। अब यो अर्को 2-3 दिन बादमा चाहिँ यसलाई फेरि टिपाइ गर्नुपर्ने रहेछ, हेर्नुहोस् है। अब यो सिबी मजाले फल्छ सिबीहरू पनि है। वाह, रोपेन के चाहिँ हुँदो रहेछ हेर्नुहोस् है। आम्मामा, अल्छी चाहिँ गर्नु हुँदैन है खेतीपाती गर्नु लागिलाई। मान्छेहरू अल्छी गर्छ। अब रोपेको थियो र यसरी फल्छ है। अब हेर्नुहोस्, अब यसलाई अब मजाले अब फलिसकेपछि यसलाई फेरि हामीले छाटछुट गरेर यसलाई बेच्नु पनि पर्नेछ हो। ल, हजुरकोतिर त कस्तो भइसक्यो होला सिबी है। हाम्रो चाहिँ यत्रो भइसकेको छ सिबीहरू हो। सिस्नु पनि अब सिस्नु त अब छिप्पिहाल्यो, अब खानु सक्दैन सिस्नु चाहिँ है। कोसकाठहरू, जरिङको सब्जीहरू। अस्ति लगाएको मचानमा इस्कुस पनि चढिसकेको छ, हेर्नुहोस् है मेरो। मजाले चढ्नु थालिहालेछ हो इस्कुसको मचानमा इस्कुस पनि हो। अब यहाँ तल चाहिँ हेर्नुहोस् जरिङकोहरू हो। यो चाहिँ सानो खालको डल्लो डल्लो इस्कुस हो यो चाहिँ। मैले यहाँनिर इस्कुस चाहिँ चार भेराइटी इस्कुस लगाएको छु यहाँनिर। यो चाहिँ सानो सानो फल्ने इस्कुस हो। यो अर्कै टाइपको हो। यहाँ अब मैले एउटा लौकाको बोट, यो चाहिँ मलाई हामीलाई, यो चाहिँ मेरो बुढाले खोर्सानी गोड्दैछ हो। अब यो खोर्सानी गोडेर खोर्सानीमा मल लाउनुपर्छ भन्दैछ है। अब म पनि सघाइदिन्छु बुढालाई अब मल सल लाउनु यो खोर्सानीमा हो। यता फुल्दा चाहिँ फुलेन। ए, खोर्सानी अस्ति लगाएको मेरो बुढियाले है। अब यो खोर्सानीमा चाहिँ अब मल लाउनुपर्छ। हिजो म त घाँस सास गोडिसकेको छु बुढियाले। यता मल लाउनु पर्ने पुरा अब बिचमा है। यता हेर्नु न, मल चाहिँ कति लाउनु पर्ने? हेर, मेरो बुढा यस्तो खटिदिन्छ हेर न आम्मा। मैले फेरि अस्ति लगाएको छु, के अरे यो, के भन्छ यसलाई त, यो बोरीमा है। वाह, दामी गोड्दैछ मेरो बुढीले होइन घाँस। अब यो टक्कै अब जुलाई अगस्तमा मजाले फलिहाल्छ यो खोर्सानी पनि अब। खोर्सानी बारी यो चाहिँ एकदमै हो। यहाँ मुनि अब अलैँची बारी मेरो हो। पोहोर मैले यहाँनिर कोदो लगाएको थिएँ अस्ति होइन। यो कोदो बारीमा चाहिँ हामीले योपालि चाहिँ खोर्सानी लगाइदिएको छु पुरा हो। फर्सीहरू पनि यत्रो यत्रो भइसकेको छ हो। अब फर्सीको मुन्टा पनि खाने बेला भइसकेको छ। ल हेर्नुहोस् है, अर्ग्यानिक अब खेतीपाती गरेर भने यहाँ बसेर दुईजना अब टक्कै। ल। मान्छे मरेर लाउनु पर्ने है। खोर्सानी फलाउनु त्यति सजिलो छैन है, हेर्नुहोस् है, दुःख छ। यसलाई स्याहार्नु पऱ्यो, यसलाई टाइम टाइममा यसलाई गोड्नु पऱ्यो हो, मल हाल्नु पऱ्यो, पिसाब, गाईको पिसाब हाल्नु पऱ्यो। त्यसै डल्ले खोर्सानी 400 रुपियाँ 600 रुपियाँ किलो सिजनमा आउँदैन नि, योपालि झन् 800 रुपियाँ किलो हुन्छ, हेरेर जानुहोस् तपाईँहरू।
कहिले फल्ने हो?
हजुर त।
तपाईँ चाहिँ कसलाई दियो त्यहाँको?
यहाँ चाहिँ अब यहाँबाट है बेतु होइन, बेतु यति राम्रो बेतु छ हो, यो बेतु। यहाँनिर चाहिँ अब यो साग बेतु हो, यो सबसे मिठो हुन्छ आलुसँग चाहिँ। ए अब खोर्सानी गोड्दा त पानी आउनु थाल्यो साला, डिस्टर्ब गर्छ पानीले पनि, यस्तो मौसमले साथ दिएन हेर्नु न। होइन भाइ, अब पानी पर्नु थाल्यो है। अब यति गोडेर चाहिँ अब मल चाहिँ अब भरे लाउनु पर्छ ल। ओ जुमी आओ, कहिले भरे लगाउँ ल। ल भरे लगाउँ अब।
भिडियो फोन।
चाहिँ फर्स्ट रोप्दाखेरि चाहिँ अलि मल कम्ती भएकोले गर्दा चाहिँ फेरि अहिले यो हामी नयाँ मल थप्दैछु है। यो मल लगाएपछि चाहिँ अलिकति हौसिएर आउँछ अब हो। त्यो लगाएपछि चाहिँ टक्कै सिधै माथि त्यसरी हालेको।
गाइसलाई भनेको? हँ? औ, गाइसलाई भनेको?
तिमीले पनि भन्नु।
अब त सब गाइसलाई भन्नुपर्ने रहेछ पहिला। सब चाहिँ घरमा परिवारलाई भन्दा पनि गाइसलाई भन्नु। Hello guys.
Hello guys, खोर्सानी रोप्दैछु भनेर। यसरी चाहिँ मिहिनेत गरेर चाहिँ रोप्नुपर्छ। अब तोतो फल्छ डल्ले खोर्सानी क्या, पडक पडक टोक्नुपर्छ डल्ले खोर्सानी चाहिँ क्या। यसरी अब मल लाउनुपर्छ हो।
यो कसले भचायो यहाँको?
I don't know.
आज मौसम एकदम यतिको ठिकै छ, राम्रो भयो। अब यसरी खोर्सानीमा मल हाल्यो भने, पानी पऱ्यो भने खोर्सानी मल पनि मजा सोसिन्छ है। यो पनि खोर्सानी राम्रो भएर आउँछ हो। लगाइदेखाएको थियो, कस्तो लाउँछ अरे?
भुसुनाले टोकेर त के हो?
भुसुनाले टोकेछ हो मेरो बुढियालाई, हेर्नु नि। यो चाहिँ यसलाई फेरि माटोले पुर्नुपर्छ है। फेरि एक हप्ताको बादमा फेरि मजाले हौसेर आउँछ यो डल्ले खुर्सानी। यहाँ नै मलाई पनि है, यो सुन्तला फेरि आएको 10 सालमा त यहाँ फेरि यो बारी चाहिँ फेरि मेरो सुन्तला बारी हुन्छ, फेरि ओरेन्ज गार्डन हुन्छ यहाँनिर फेरि। लु माटो हाल्यो त, कसरी हाल्यो देखाइदियो त माटो हालेर। यहाँ चाहिँ यसरी माटो पुर्नुपर्छ है। यसै गरेर रोप्नुहुन्छ होला है खोर्सानी, हामी चाहिँ यसरी रोप्छौँ खोर्सानी, हेर्नुहोस् है। यसरी रोप्छ हामी चाहिँ खोर्सानी हो। अब यो खोर्सानी तपाईँको 1-2 महिना जुन जुलाई अगस्तमा त पुरा यो एक कान्दा डल्लै खोर्सानी बारी हुन्छ हो। हेर खोर्सानी यस्तो दामी चाहिँ बढ्दछ है, यो चाहिँ हाम्रो यसरी चुट्यायो भने चाहिँ छिटो बढ्दछ हाँगा। अब यसरी मल हाल्यो है, अब मल हालेपछि यसलाई फेरि माथिबाट माटोले पुर्नुपर्छ। खोर्सानीमा मल पनि लगाइसक्यो अब है, अब यति नै काम गर्नु, 5 पनि बजिसक्यो है। आज मजा आयो है, एकदम दामी खोर्सानीमा अब मल सल लगायो। अब पानी पऱ्यो भने चाहिँ खोर्सानीलाई एकदम दामी हुन्छ, मल सोसिन्छ है पानीमा। र हेर्नुहोस् है, यसरी चाहिँ ड्याङ ड्याङ बनाएर लगायो भने चाहिँ खोर्सानी दामी हुन्छ, हेर्नुहोस् है। अब यो 1-2 हप्ता बादमा मजाले ठुल्ठुलो भइहाल्छ है। अब यो चाहिँ भोलि बुढाले गर्छ होला है। पानी पिउनु। अब आज यति काम गराइ भयो है। ड्युटी गएन भने मलाई एकदम काम गर्नु मजा लाग्छ, बस्तीमा बसेपछि है एकदम मजा आउँछ आफ्नो बारीको काम गर्नु चाहिँ। अब गाडी लिएर गएपछि त अब दिनभरि अब सिलगढीमा आउँदा आउँदा घरमा रात परिहाल्छ हो। घरमा बसेपछि यसरी काम हुन्छ, हेर्नुहोस् है। आम्मामामा। वाह। सिबी टिपेको मेरो बुढियाले सिबी भोलि हो, सिबी आज नचढाउनु, भोलि बिहान टिप्छु। आज बिहान चढाउँछु सिबीलाई म। भगवान्लाई पहिला चढाएर मात्रै खानुपर्छ सिबी चाहिँ। भोलि चढाउँछु म सिबी है। ल जाउँ अब। आम्मामा, मजा आयो। कति उखालेको खै देखाउ त। आम्मामा, अर्ग्यानिक सब्जी अरे। भरे बेलुकाको लागि चाहिँ अब गाभा।
गाभा, कुखुराको चारो।
कुखुराको चारो है। ल। यहाँ आम्मामा, यो चाहिँ ग्राउन्ड एप्पल। आडु फलेको होइन, आडु, आम्मा। आडु हेर, कम्ती मिठो छ नि आडु, आम्मा। मैले एउटा खाइदिएँ नि आडु तिमी। मिठो। अमिलो अमिलो, गुलियो गुलियो हो। दामी। झक्कास, गुलियो। ल। अर्ग्यानिक आलु। दामी। आलु चाहिँ पनि पुरा पाकेको छ, हेर्नु बिस्तारै बिस्तारै हो। म चाहिँ फेरि बाँदर जस्तो बोटमै खाने बानी छ।
त हामीले कहाँ खानु। वाह। मिठो। दामी काम भयो आज है, एकदम आज खोर्सानीमा मलजल लगाइ भयो है। र आजको मेरो सानो छोटो मिनी भ्लग है, यहीँ नै अन्त्य गर्छु। सबैजनालाई बाई बाई।